साथीहरू, म चाहिँ प्रकाश तामाङ दाईको घरमा आएको छु, जुन भाइरल प्रकाश तामाङ, र उहाँको मम्मी चाहिँ बिरामी भइसके पछाडि यो घर उद्घाटनको कामदेखि लिएर हरेक कुराहरू त्यत्तिकै रोकिरहेछ। घर उद्घाटन त्यही कारणले हो नि होइन, अब मम्मी बिरामी,
म बिरामी, उताबाट मान्छे पनि आएको छैन।
त्यो भएर म मम्मीलाई यहाँ हेर्न आएको। यहाँ हुनुहुँदो रहेछ, तुमलिङ हुनुहुँदो रहेछ। अब तुमलिङमा गएर मम्मीको अवस्था के कसो छ तपाईँहरूलाई जानकारी गराउँछु र तपाईँहरूले पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्नुहोला र के कसो बिमार हो त्यो पनि हेरेर तपाईँहरूले सक्ने सपोर्ट होइन, एउटा साथ सल्लाह दिन सक्नुहुनेछ। त्यही भन्दै अब चाहिँ हामी एकैचोटि मम्मीसँग भेटेर अनि तपाईँहरूमा आउँछौँ है त। आमामामा, 1 केजीको पो छ त हौ छन पनि। आइपुग्यो होइन प्रकाश दाईको यो आमा बस्नुहुँदो रहेछ, यहाँनिर बस्नुभएको छ अहिले, हस्पिटल लान सजिलो हुन्छ भनेर। आमा नमस्ते।
रसो फ्याफुल्ला
नमस्ते नानी।
को आयो, को आयो?
आमा नमस्ते।
म त मर्ने बेला भयो, के गर्नु यो?
हत्तेरिका,
ए को आएछ हेर्नु, को आएछ?
बिस्तारै उठ्न हो, बिस्तारै बिस्तारै।
हाँ आमा को आएछ त?
हत्तेरी,
खोइ
को आएको नि?
नवीन भाइ आयो होइन?
निन्द्रामा डिस्टर्ब गरिहालो।
के को निन्द्रा हौ, यहाँ सुत्नु नपर्ने, दुखेर कस्तो
के भइरहेछ लु भन्नु त तपाईँलाई,
नचल्नु आमा, नचल्नु अब बिस्तारै हुन्छ। हत्तेरी
के हुन्छ तपाईँलाई?
यहाँ दुखेर, यहाँ दुखेर, उ त्यहाँ हेर्नु त, त्यहाँ सबै उ त्यहाँ त
हत्तेरी,
त्यहाँ अहिले हेर्ने हामी हेर्ने, यता खिच्दैनौँ हामी, आउनु आफ्नो काम गर्नु।
होइन होइन, त्यहाँ
तपाईँले नलजाउनु न, राम्रो मान्छेको हामी खिच्दैनौँ क्या बित्थामा।
यसरी गरेर
यहाँ क्यामेरा जलो जलो भने बित्थामा
कुन त नानी,
होइन दाइ, क्यामेरा जल्छ बित्थामा,
हो नि हो। हत्तेरी,
त्यो मैले
हेर्ने मान्छेको नि आँखा फुट्छ। अनि आमा तपाईँलाई त एक्कासी त्यस्तो खबर सुने बहुत दुःख लागेर उहाँ
भनेको ऊ त्यहाँ हेर भनेको कि त्यो म भिडियो एक्सरे हेर भनेको है मैले चाहिँ फेरि
ए हजुर हजुर, हुन्छ आमा हुन्छ, अहिले हेर्छौँ हामी।
होइन, म चाहिँ उहाँ हेर्न गइरहेको थिएँ तपाईँलाई, तपाईँ त यता बस्नुभएको रहेछ, हस्पिटल जान होला यहाँ सजिलो भनेर।
एक महिना हुनु आँट्यो नि हौ। ल
एक्कासी के भयो त त्यसरी अस्तिसम्म त्यत्रो बुरुक बुरुक उफ्रिँदै त डडम बोकेर झर्दै हुनुहुन्थ्यो?
अन्त ऊ के भयो भयो, मेरो यहाँ कोखा दुखेर क्या, त्यो के जति किडनी हो कि के जति सुनेछ कि,
ए ल आमा, हत्तेरी, अबै
के भएर त्यस्तो भएछ?
भुँडी पनि सुनेर यत्रो भयो, धन्न बाँचेको नि हौ नानी, के गर्नु
हत्तेरी,
हस्पिटल नगएको भए गाह्रो हुने रहेछ।
गाह्रै हुन्थ्यो नि।
अहिले दबाईहरू कति के दिएको छ?
दबाई दिएको थियो, दबाई पनि सक्नु आँट्यो होला, सकिसक्यो होला दबाई पनि।
ए सकिसक्यो आमा?
अब
अनि एक्कासी तपाईँलाई सुरुमा चाहिँ कस्तो लक्षण देखायो? पेट दुख्यो कि?
सुरुमै कहाँ दुख्छ भन, यहीँ दुख्यो, देखेन देखेन, भन्दा रिपोर्ट निस्केन, भन्दा निस्केन, भन्दा निस्केन, बल्ल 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 3 तालको बालमा यत्रो सुनेछ यहाँ, त्यो किडनी सुनेको पानी चढेछ अरे।
हत्तेरी, हजुर,
ला के कमी भएर कि के भएर त्यस्तो?
खोइ के भएर त्यस्तो भएको हो।
अनि
अनि बेचारी भिडियो एक्सरे गर्यो
तपाईँहरू त पहिले पनि त अनि खातबारी जानुभएछ, यता उता धेरैतिर पो कुदिसक्नु भएछ त।
त अनि हातपारी दुई खेप गयो, अनि भएन। अनि त्यहाँनिर भिडियो एक्सरे गर्यो, लु त्यो बिग्रेको छ, अलिअलि सुन्नु थालेछ, उतै जा भनेर तलै गएको नि हो विराटनगर नवीन अस्पताल अरे।
नोबेल। ए
त्यहाँदेखि अलि सन्चो भएर बस्नु चाहिँ सक्ने हो, घोच्छ एकदम घोचेर झनै मऱ्यो नि हौ।
ए अब आमा यतातिर, बाउ छोरा उता, छोरो एकातिर,
हत्तेरिका,
त्यही त भयो।
गाह्रो भएछ त पकाएर खाने दिन। अस्ति बुवाले खानै पाइन भन्दै हुनुहुन्थ्यो, कहिले कता गएँ, कहिले
बस्नु नि नानी, बस्नु
हुन्छ आमा हुन्छ।
ल्याइदे, कसैले ल्याइदे अरे कहिले।
होला।
अनि उता प्रकाश पनि यता उँधो बिजी होइन। अनि
तल अस्पतालमा चार रात बसेको,
अस्पतालमा नि त गाह्रो भयो अरे नि त, अनि केही नजानेर यता कुद उता कुद।
गाह्रो त भएको थियो, नजाने न बोल्ने मान्छे नजान्ने, कहिले नपरेको मान्छे त्यही नि हो।
खर्चको सत्यानाश है, जान्ने मान्छे नहुँदा।
नहुँदा
होइन, तल हुँदाखेरि त्यहाँ अब अरू अरू कोही आफन्त साथीभाइहरू कोही आएनन्?
के त आउँछ होइन।
के भनेको छ अब कहिले आउनु भनेको छैन, के भनेको छ?
अब कति हप्ता अरे छोरीहरूलाई थाहा छ होला।
ए अनि अहिले चाहिँ त्यस्तो छ कि छैन घोच्ने पोल्ने अघि?
घोच्ने पोल्ने छैन, हात खुट्टा लाग्दैन। अझ त्यो मेसिनले बेसरी गरेको नि त, खोइ के हो यत्रो ढङ्ग रहेछ, त्यो भित्र लगायो तल पुऱ्यायो, फेरि माथि निकाल्यो, अनि फेरि भएन।
ला त्यो ढुवाङभित्र तपाईँलाई हालिदियो? कस्तो थियो त्यो हिलटेक जस्तो?
खोइ कस्तो थियो त्यो।
अनि त्यहाँभित्र हेर्दाखेरि के देखिन्थ्यो, हेर्नुभयो कि भएन?
अनि त्यही किडनीमा उ भएको पानी देखिन्न, पानी पसेको अरे, पानी बसेर सुन्नु थालेको अरे।
भित्र आफूले पनि देखिँदो रहेछ। अन्त पानी निकाल्ने कि के गर्ने अरे त फेरि?
खोइ
ए अनि अब घर बनाएर बुहारी भित्राउने अब धुमधाम भनेर पुरै चटारो थियो मङ्सिरमा चाहिँ जसरी नि भनेर।
भनेको थियो, आफू त झनै मारो कुन त हौ के गर्नु,
मङ्सिर पनि गयो, आफू नि झनै मर्नु भएछ।
झनै मारो
अब प्रकाशको बिहे खान त त्यसै होला जस्तो छ कि क्या, यो मङ्सिर त गयो त, अब माघ फागुन छ।
मान्छे छ नि, माघ फागुन वैशाखसम्म हुन्छ। झनै मारिने हो, झनै माऱ्यो,
अब बुहारी त हेर्ने नै होला नि त।
हेर्नुपर्छ नै,
अब आमा सन्चो हुनु भएपछि।
सन्चो हुनुपर्ने।
अब घर त्यहाँ नयाँ घरमा सर्ने पनि त्यतिकै यस्तो बिरामी।
फेरि अब भयो कि भएन जानुपर्ने त्यहाँ, अब फेरि भएन भने काठमाडौँ जानुपर्ने अरे। खोइ कति 6 महिना 6 हप्ता हो कि कसो भन्दै थियो छोरीहरूले पो भन्दै थियो।
ए भनेपछि त्यहाँ नोबेलमा भएन भने काठमाडौँ जानुपर्ने होइन आमा?
काठमाडौँ जानुपर्ने, नबिलमा चाहिँ त्यो पैर झिक्नु, त्यहाँदेखि काठमाडौँ बोक्नुपर्ने।
हजुर।
ए अनि अहिले चाहिँ खानाहरूमा चाहिँ के कसो हुन्छ, हुँदैन?
खाना कालो दाल खानु हुँदैन, पिरोहरू केही खानु हुँदैन। त्यही
आमा त्यस्तो मोटी हुनुहुन्थ्यो, सिक्रिँदै भइसक्नु भएछ।
सिकुटी पनि हुनुभएछ,
मर्ने बेलाले सुक्ने हो,
काली पनि हुनुभएछ, उता बाबै पुरै चिन्ता लिइराख्नु भएको छ छोराको बिहे गर्न पाइएन भनेर, अरू त केही होइन।
भएन भनेर होला।
चाँडो निको भएर आउनु पनि भन्दै हुनुहुन्छ बुवाले।
अझै निको हुनु हुने हो,
होइन, दबाई रेगुलर गऱ्यो भने त अब खाना चाहिँ बार्नु पर्यो।
खानेकुरो बार्नु पर्यो। पर घरतिरै भेट भएको नानीहरू?
माथि घरमा गएको नि त नि तपाईँ,
हामी पर पनि गयौँ आमा, वर पनि आयौँ फेरि।
पर घर पनि हेरियो, थुप्रो मान्छे पनि आउँदो रहेछन् हेर्नलाई, कहाँ पर कहाँ पारीका मान्छे भन्थे, थुप्रो आइरहेथे।
ए
प्रकाश तामाङको घर हेर्न भनेपछि त अनि पुरै नै हो नि भाइरल प्रकाश।
होला,
अनि अब जानुपर्छ छिट्टै, त्यहाँ घर उद्घाटन गर्नुपर्ने।
पर्ने नै अब।
अब विद्या चापागाई उता चुम भ्यालीको पनि मलाई बोलाउनु मन छ भन्दै हुनुहुन्थ्यो प्रकाश दाई, किन बोलाउने हौ?
बोलाउनु पर्छ नै मम्मी।
आमा गाह्रो भयो होला हजुरलाई, सुत्नु पाए हुन्छ नि आमा?
ल सुत्नु, अब हजुर सुत्नुहोस्, हामीले यसो हेर्नलाई। अब उँधो आउँदाखेरि त्यस्तो आउनुपर्ने भयो भने मलाई फोन गर्नु भनेको छु त्यहाँ प्रकाश दाईलाई पनि।
हजुर, आउनु त अवश्य पर्ने भयो नि।
त्यहाँ दबाई रेगुलर उ गर्नु न।
पर्ने नि अब त्यो पाइप त फ्याँक्नु पर्यो होला।
हजुर।
ए पाइप लगाएको छ
पाइप त त्यहाँ झिकिदिए कान्छी, त्यहाँ हेर्नु पाइप लगाएर त अलिक बाँचेको, नभए म मर्ने नि।
हो र?
अब हत्तेरी गर्नु हुँदैन नि आमा, बाँच्नुपर्छ अझै।
ए पुरै अपरेसनै पो गर्नुभएको रहेछ त।
त्यो हेर्नु त त्यहाँ
ए
सुत्ने यता
सानो
भनेपछि एक दुई दिन ढिलो भएको थियो भने त गाह्रो हुने रहेछ।
हत्तेरी भन्न आमा।
अर्को पनि छ यहाँ माथि खाटबारीको पनि छ, थुप्रो छ नि। अनि बिहान भात खायो, बाख्रा बच्चु यसो लायो
ए झऱ्यो।
तिनचोटि गर्दा छालाको
होइन। ए त्यहाँदेखि त घोचेको घोचेकै घोचेको घोचेकै झनै माऱ्यो नि हौ।
ए अनि त्यो बेलुकाखेरि त्यस्तो भएको आमा?
बेलुकाखेरि 7-8 बजी त माथि खाटबारी पुगेको।
एक्सरे फोटो चाहिँ छैन?
ए हत्तेरी।
यही होला अरू त यो त कागज होला।
ए
एक्सरेको यहाँ पनि रहेछ एउटा,
ए
तिनचोटि गरेर त थाहा पाएको नि त।
हेर्नु।
तिनचोटि गरेको रहेछ।
तिनचोटि गर्दा बल्ल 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 टुङ्गो लाग्यो।
त्यो होला ढालेको त्यो
हजुर, ए पत्तै नलागेको यहाँ आमा सुरुमा चाहिँ।
च्यापेर
के के हो के के बुझ्नै बुझिँदैन खोइ।
के हो के हो
ए भनेपछि अब नोबेल गएर नोबेलबाट काठमाडौँ जानु पऱ्यो आमा।
राख्नु
त्यसो भन्दैछ।
हेत्तेरिका हो।
ल, खानापिना चाहिँ बार्नु अलिकति पार्नु पर्यो। डाक्टर भनेको सेकेन्ड भगवान नै हुन् होइन, त्यही भएर
हो र त नि।
बचाउँछन्, मान्नुपर्छ। तर भनेको चाहिँ
त्यो सानोबाट मात्रै पाइप लगाएको देखाइदिएन यता दाजुले,
ल साथीहरू सबैले आमाको शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु होला।
त्यो सानो चाहिँ।
अब छिटै नै निको भएर त्यहाँ घर उद्घाटन गरेर अनि चिटिक्क परेकी बुहारी भित्र्याउने, त्यसमा हामी भिडियोग्राफर हामी टन्नै आउँछौँ, छम छम नाच्नुपर्छ बुहारीसँग।
हो नि आमा, नोबेल गएर नोबेलबाट काठमाडौँ हुन्छ कि कहाँ गएर भए नि निको भएर
है निको त हुनु पऱ्यो नि त।
होइन, यो पहिलो स्टेजको यो सुरुमै थाहा भए चाहिँ धन्न राम्रो भयो।
जानुपर्छ आमा, पिर नगर्नु,
त्यही अब मान्नु पऱ्यो, सबैले कमेन्ट गर्नु होला, सबैले शीघ्र स्वास्थ्य लाभको कामना भन्नु होला भन्दै अब हामी छुट्यौँ ल आमा, गएको, बाई बाई।
कामना गरिदिनु होला साथीहरू। हजुर ल आमा, बाई बाई।
अब फेरि फर्केर उतै। ए ल है ल के गर्नु र,
ल गएको, खाना खाएर राम्रोसँग बस्नु ल।
हुन्छ
ल
कुखुराको फेरि
त्यो भूत त नि आमा, त्यो भूत मलाई तर्साउन भनेर निस्केको भूत मलाई नै तर्सेर भाग्छ।
हजुर।
मलाई देखेपछि त्यो भूतै तर्सेर भाग्छ।
त्यही गाडीसँग त्यहीँ।
अझ कपाल सपाल हुन खोलेर यस्तो दारा देखाइदिनुपर्छ,
झन् भएको छ होइन,
बुझ्नुभयो नि?
बुझ्यो बुझ्यो,
अनि तपाईँ भन्नुहुन्छ भूतले खान्छ मलाई,
हँसाउनुहुन्छ।
भूतले खाँदैन।
भूत मसँग डराउँछ।
लु हाम्रो आमा जोस् अलि सन्चो हुनुभएछ।
ल बाई बाई, ल राम्रोसँग बस्नु होला आमै।
ल ल बाई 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 ल ल।
अब प्रकाश दाईको बिहेमा यस्तो नाचिन्छ नि, म अहिलेसम्म मलाई नाच्न आउँदैन फेरि, तर प्रकाश दाईकोमा चाहिँ नाच्ने हो, जानी नजानी।
नाच्नुपर्छ नै, कस्तो आउँछ आउँदैन, आउनुपर्छ नै, नाच्ने आउँछ नि,
होइन म त नाच्ने हो प्रकाश दाईको बिहेमा। दाईको बिहेमा ननाचेकै यता नि सालीहरू रहेछन् भने यसो कुरो नि मिलाउनु पर्छ।
नाच्नुपर्छ। पर्छ पर्छ,
ल बाई आमा, बस्नु होला ल।
हुन्छ।
ल।